भ्रष्ट मन्त्रीको पेसा के हो? अब यहाँ त काम गर्नु नै भएन, त्यस्तो लोकतन्त्र हुन्छ त? नियम अनुसारको म काम गर्छु भन्दा पनि मैले दण्डित हुनुपर्छ। पोखराको घटनामा त्यहाँ दुर्घटना भइरहेछ, स्याबास कति राम्रो भयो भन्नुहुन्छ त? अनि यस्तो सोसियल मिडियालाई नियन्त्रण नगरी हुन्छ त? ल भनौँ न, सबभन्दा धनी उनीहरू नै छन्। अनि कहाँ ल्याएर त्यति धनी भए त? यिनीहरूको कमाउने एउटा प्रणाली पो लोकतन्त्र रहेछ। बालेन शाह आइसकेपछि मात्रै उनले के गर्ने, त्यहाँबाट क्लिन गरिदिए। दरबार मार्गमा गाडी राखिन्थ्यो, त्यहाँबाट नि क्लिन गरिदिए।
न्यु रोडमा पनि त्यस्तै थियो।
न्यु रोड कस्तो थियो त ल, त्यहाँबाट त 1 अरबको फाइदा लिएर आएर छ एमालेका कार्यकर्ताहरूले। त्यसपछि त्यसलाई विस्तारै गर्न दिन्न, सडक पेटी नै विस्तार गर्न दिन्न भनेर तीभित्र अनसन बसे एमालेका वार्ड अध्यक्षहरू। किन यति साह्रो गरे भने त 1 अरबको कारोबार हुँदो रहेछ त्यहाँ त। सरकारी सडकमा बाइक पार्किङ गर्ने अनि कोनी के जाति मोती युवा क्लबको लागि सहयोगार्थ भन्यो, ढङ्गढङ्गै घन्टाको 50 रुपियाँको दरले लियो। त्यसरी लुटिरहेको छ उनीहरूले त। अब बागबजारको साथीहरूले मलाई भन्यो, डाक्टर साहब हाम्रो त व्यापारै चौपट भयो, हुँदैन, हामी यो बालेन शाहलाई छोड्दैनौँ, तपाईँले पनि आवाज उठाइदिनु पर्यो भने। अब बालेन शाहले त्यो न्यु रोड चाहिँ व्यवस्थापन गर्न खोज्यो, बागबजार व्यवस्थापन गर्न खोज्यो, यता दरबार मार्ग चाहिँ व्यवस्थापन गर्न खोज्यो। जस्तो मलाई पनि थाहा थिएन, भाइलाई पनि पक्कै थाहा छैन त्यो कुरा, किनभने हामीलाई त ज्ञान दिएकै छैन। टिचर कुटे, कालो मोसो लगाए, फर्स्ट डिभिजन आइहाल्छ नेपालमा। ज्ञान भन्ने कुरा यहाँ चाहिँदै चाहिँदैन। कालो पत्र भएको सडकमा विश्वव्यापी रूपमा काहीँ पनि गाडी पार्किङ गर्न पाइँदो रहेनछ। चुप लाएर जानुहुन्छ भने जानुहोस्, होइन भने ठिक हुँदैन।
गणतन्त्रवादीहरू डराएर राजालाई चुनावमा आउन पनि आग्रह गरे,
अहिले पनि संविधान संशोधन भन्छन् फटाहरू, आफ्नो व्यवहार संशोधन गर्नुपर्छ भन्ने चाहिँ थाहै छैन। प्रधानमन्त्री अहिले नै मरिजाओस्, यसको स्वर्गमा बास होस्, यस्तो अपराधी मान्छे हाम्रो देशमा जन्मियो भन्ने चाहिँ मैले त्यहाँ कमेन्ट देखेँ। चुनाव हारेका लठुवाहरू राष्ट्रिय सभामा जान्छन्, समानुपातिकमा नेताका स्वास्नीहरू जान्छन्, नेताका छोराहरू चाहिँ कालो बजारी र सुन तस्करी गर्छन्।
समानुपातिकमा जान्छन्।
त्यसपछि यो चाहिँ चोरहरूको डफ्फा रहेछ भन्ने भयो क्या मान्छेलाई। त्यसपछि ए रिप, रेस्ट इन पिस, त अहिले मरिजा, कालो दिन, यसको स्रोत चाहिँ त्यो हो। अब भनेपछि उनी जन्मिनु समस्या हो कि यो प्रविधि समस्या हो कि हाम्रो सोचाइ समस्या हो कि उनीहरूको अलोकतान्त्रिक विधि व्यवहार चाहिँ समस्या हो त? उही ओठ फुटेको दबाई नाइटोमा भन्थे क्या उहिले, हामी छक्क पर्थ्यौँ।
जन्मदिनको पनि नेतालाई चाहिँ गालीको वर्षा हेर्नुहोस् त, रेस्ट इन पिस मात्रै, आज त हाम्रो नेपालको लागि कालो दिन हो रे, के भनेको डाक्टर साहब हेर्नुहोस् त।
ल हेर त, अब यदि षड्यन्त्रै हुन्थ्यो भने त उसले भरपर्दो चाहिँ प्रज्वलनशील पदार्थ बेलुनभित्र भरेर तिनीहरूलाई त्यहाँ एक च्यान नै बनाइदिन्थ्यो नि त। त्यो त गरेको छैन नि त उसले, किनभने त्यो आशय नै त्यस्तो थिएन, त्यो त दुर्घटना थियो। प्राविधिक कारणले आफू व्यवस्थापन गर्न नसकेर अनुहार डढाउने अनि बेलुन भर्नेलाई लगेर चाहिँ कारबाही गर्छु भनेर कोनि के व्यवहार गरेको भनेर कारबाही गर्ने, संयोगवश मात्रै विष्णु पौडेल पुगेका उनी ओलीलाई मार्ने षड्यन्त्र हो भन्नेतिर लागेको कुरा।
यदि प्रधानमन्त्री जानुभएको भयो भने प्रधानमन्त्रीको हालत त्यस्तै हुँदो रहेछ।
अब त्यति मात्रै होइन, प्रधानमन्त्री त कमजोर व्यक्ति हो, उहाँ त उनको मृत्यु हुन सक्थ्यो। अब विष्णु पौडेल अलि हट्टाकट्टा भएको हुनाले भागे, केपी ओली त भाग्नै सक्दैन थिए, अनि ती मरिहाल्थ्यो नि त भड्डा त, अनि यो मारेको भन्ने अर्थ लाग्थ्यो। फेरि यिनीहरू जहाँ पनि षड्यन्त्र, दरबारिया षड्यन्त्र, प्रतिगामी षड्यन्त्र, रको षड्यन्त्र भनिहाल्छन् यिनीहरू।
हेर्नुहोस् त, हिजोको संसद बैठकमा एउटा राजाको एउटा भिडियो सन्देशले गर्दा नेताहरूमा कतिको त्रास, खैला बैला नै भयो हिजोको संसदमा त। गणतन्त्रवादीहरू डराएर राजालाई चुनावमा आउन पनि आग्रह गरे, के भन्नुहुन्छ यो विषयमा?
सामान्य नै हो नि, लोकतन्त्र भएको हुनाले त्यति भयो, राजाको शासनमा त त्यति पनि हुँदैन थियो होला। यो लोकतन्त्रको सुन्दरता हो, त्यसमा चाहिँ बादे बादे जायते तत्त्व हो त, मान्छेले आफूलाई लागेको कुरा भन्न पाउँछन्। त्यसकारण लोकतन्त्रमा समाज व्यवस्था चलिरहन्छ भनेको त्यो हो नि त। त्यसकारण अब राजाको शासनको तुलनामा त ठिकै छ, राजाले पनि त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। उनको शासन भए सबै कोचिन्थे होला। मलाई चाहिँ एकदम प्रजातन्त्रको सुन्दरता त्यहाँ व्यक्त भयो जस्तो लाग्यो।
अनि त्यो डर त्रास चाहिँ किन उत्पन्न भयो होला भन्ने कुरा एउटा भिडियो सन्देशले जनतालाई आह्वान गरेको, त्यो त लोकतन्त्रको एउटा पक्ष पनि भयो। तर संसद बैठकमा गणतन्त्रवादी नेताहरू त्यसरी तरासिनु पर्ने, डराउनु पर्ने त के कारण त थिएन होला फेरि।
अब त्यो उनीहरूले जसले जति जानेको हुन्छ त्यति गर्ने न हो। उनीहरूले त्यति नै जानेको थियो, उनीहरूको दिमागले त्यति नै भ्यायो, भ्याए अनुसार उनीहरूले गरे। त्यसलाई पनि हामीले सहज रूपमा लिनुपर्छ, त्यसैबाट चाहिँ हामी परिष्कृत भएर अगाडि जानुपर्छ। त्यही नै प्रजातन्त्र सच्चिने, परिमार्जित हुने सबभन्दा राम्रो उपाय पनि र विधि पनि हो।
हजुर।
हामी पनि त्यसरी चाहिँ बहक्यौँ भने फेरि हामी पनि उनीहरू जस्तै भइन्छ। उनीहरू जस्तो हुनुभन्दा पनि आफ्नोपना बाहिर ल्याउनु मैले लेख्दा उपयुक्त हुन्छ।
त्यो त हिजो गणतन्त्रवादी र राजावादीको त टसल नै भयो।
राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साई र गोकुल बास्कोटाको त बाजा बाज्ने भयो। प्रवक्ता ज्ञानेन्द्र साईले त के भन्नु भन्दाखेरि 84मा राजालाई चुनावमा आऊ भन्ने होइन, जनमत सङ्ग्रह गरौँ न, के हुन्छ त्यहाँ देखिहालिन्छ नि, राजा चाहिन्छ कि चाहिँदैन भन्ने त कुरामा यो जनमत सङ्ग्रह कतिको उचित होला डाक्टर साहब?
अब जनमत सङ्ग्रह पनि हामीले नदेखेको होइन, 36 सालमै जनमत सङ्ग्रह गरियो। त्यति बेर चाहिँ जनमत सङ्ग्रह गरौँ न त भने कि भनेनन् दलका पक्षधरहरूले, त्यो मैले भन्न सकिनँ। तर यस किसिमका असन्तुष्टहरूलाई समाधान गर्ने भनेर राजाले आफ्नो तर्फबाट नै जनमत सङ्ग्रह त दिए, तर अर्थ त केही पनि भएन, किनभने बहुदल पक्ष नै हार्यो। तर निर्दललाई पनि केही फाइदाको कुरा भएन, 46 सालमा त उसको पनि टोक्री उठ्यो। त्यस कारणले यो जनमत सङ्ग्रह इत्यादि भन्ने कुरा, विधिको शासन, लोकतन्त्र भन्ने कुरा पनि सभ्य मुलुकमा, एउटा सचेत नागरिक भएको मुलुकमा प्रयोगमा ल्याइयो भने परिणाम आउन पनि सक्ने भयो। तर यस्तो मुलुकमा जहाँ चाहिँ धाँधली हुन्छ, जहाँ चाहिँ मनी माइन्ड मसलबाट चाहिँ निर्वाचनहरू सम्पन्न गरिन्छ, त्यसमा जनमत सङ्ग्रह गरे पनि त्यही हो, नगरे पनि त्यही हो। मुख्य कुरा हामी सुध्रिने कि नसुध्रिने भन्ने हो। हामी सुध्रियौँ भने अब यही व्यवस्थालाई पनि नेपाली जनताको अनुकूल बनाउन सकिन्छ। हामी बिग्रियौँ भनेदेखि कुनै अर्को व्यवस्थाले पनि हामीलाई कुनै पनि परिणाम दिँदैन। जस्तो बेलायतमा चाहिँ संविधान छैन, संविधान नभए पनि उनीहरूलाई चाहिँ
त्यो राज्य चलिरहेछ।
संविधानहीनताले त्यहाँ केही पनि व्यवधान भएको छैन। अब यहाँ संविधान यहाँ 70 वर्षमा 6-7 वटा संविधान लेखिसके, त्यसकारण त्यो संविधानमा उनीहरू समाधान खोज्छन्। अहिले पनि संविधान संशोधन भन्छन् फटाहरू, आफ्नो व्यवहार संशोधन गर्नुपर्छ भन्ने चाहिँ थाहै छैन।
सत्तामा आउनलाई, कुर्सीमा आउनलाई संविधान संशोधनको नारा दिएर अहिले बनेको यो सरकार त त्यही संविधान संशोधनकै नारामा आएको।
अब उनीहरू समस्या चाहिँ, समस्या र समाधान दुवै संविधानमा देख्छन् नि। वास्तवमा समस्या पनि समाधान पनि उनीहरूभित्र छ क्या। जबसम्म हामी सुध्रिँदैनौँ तबसम्म संविधानको कुनै पनि धाराले यो प्रविधि छ, यो प्रविधिलाई राम्रो कामको लागि प्रयोग गरियो भनेदेखि एउटा पक्ष हुन्छ, नराम्रो कामको लागि प्रयोग गरियो भने अहिले प्रधानमन्त्रीको हिजो चाहिँ जन्मोत्सव रहेछ, केही नभए 80,000 मान्छेले चाहिँ प्रधानमन्त्री अहिले नै मरिजाओस्, यसको स्वर्गमा बास होस्, यस्तो अपराधी मान्छे हाम्रो देशमा जन्मियो भन्ने चाहिँ मैले त्यहाँ कमेन्ट देखेँ।
जन्मदिनको दिन पनि सुख छ, त्यो पनि सुख छैन।
जन्मदिनको दिन भनेपछि उनी जन्मिनु समस्या हो कि यो प्रविधि समस्या हो कि हाम्रो सोचाइ समस्या हो कि उनीहरूको अलोकतान्त्रिक विधि व्यवहार चाहिँ समस्या हो त? त्यस कारणले कहाँ समस्या हो त्यहाँ दबाई लाउने हो। उही ओठ फुटेको दबाई नाइटोमा भन्थे क्या उहिले, हामी छक्क पर्थ्यौँ। अब समस्या ओठमा छ, दबाई नाइटोमा लाएर कहाँ निको हुन्छ र?
अनि जनतामा यस्तो निराशा चाहिँ के कारणले आयो होला डाक्टर साहब पछिल्लो समय? एकदमै जन्मदिनको पनि नेतालाई चाहिँ गालीको वर्षा, हेर्नुहोस् त, रेस्ट इन पिस मात्रै, आज त हाम्रो नेपालको लागि कालो दिन हो रे, के भनेको डाक्टर साहब हेर्नुहोस् त।
ल हेर त, अब यो त वास्तवमा दुरुपयोग हो, सञ्जालको दुरुपयोग हो नि त यो त। र जस्तो पोखरामा एउटा घटना घट्यो होइन, पोखरामा एउटा घटना घट्दाखेरि पनि यस्तै गरे, बल्ल यसले चाहिँ दण्डित भयो अपराधीले, बल्ल कसैको कोही नभए मान्छेको भगवान् हुन्छ कुनै के भन्ने छ नि त। अब किन त भाइले प्रश्न सोधेको उत्तरको सन्दर्भमा त्यो र यो मिल्न कसरी आउँछ त भने त्यहाँ चाहिँ उनीहरूको कारणले त्यो दुर्घटना हुन गएको थियो, उनीहरूले त्यसको कारक चाहिँ त्यो बेलुन भर्ने केटालाई थोपरिदिए, फेरि अझ दुत्कारिन्छन् उनीहरू।
लगाइदिए।
त्यो त वास्तवमा जुन बेलुन चाहिँ उसले आफ्नो विधिबाट भर्यो, बेलुन र झरझरेको बिचमा जुन व्यवस्थापन गर्न हामीले सक्नु पर्थ्यो त्यो नसक्नाले त्यो काम भएको छ नि त त्यहाँ। यदि षड्यन्त्रै हुन्थ्यो भने त उसले भरपर्दो चाहिँ प्रज्वलनशील पदार्थ बेलुनभित्र भरेर तिनीहरूलाई त्यहाँ एक च्यान नै बनाइदिन्थ्यो नि त। त्यो त गरेको छैन नि त उसले, किनभने त्यो आशय नै त्यस्तो थिएन, त्यो त दुर्घटना थियो र त्यो दुर्घटनाको कारक चाहिँ उनीहरू थिए। अथवा त्यो बेलुन भर्ने भन्दा पनि माथिल्लो स्तरको जुन प्राविधिज्ञ हो त्यो यसको लागि जिम्मेवार हुन्छ। जस्तो राजाले पनि वीरेन्द्रले त्यति बेला उडाएको रहेछ नि त, त्यस्तै झिरझिर एकातिर उडाउनु पर्ने रहेछ, बेलुन अर्को तर्फबाट उडाउनु पर्ने, यिनी सँगसँगै उडाइदिए। अनि त्यो अति प्रज्वलनशील पदार्थ हुन्छ बेलुनभित्र, झिरझिरले छोयो पड्क्यो, त्यो त्यति हो नि भयो।
अनि पड्कियो।
एकै ठाउँमा एउटा मात्रै झिरझिर भयो बलुन भएको भए पनि केही हुन्थेन, त्यहाँ त बलुनको त एउटा समूह नै थियो, त्यो छुने बित्तिकै त्यो विस्फोटन भयो।
ताती नै छ।
अब यता आउँदाखेरि पनि जनतामा किन यति बढी आक्रोश छ भन्दा लोकतन्त्रले चाहिँ आफ्नो अनुकूल आचरण गरेन। त्यसलाई मैले भनिरहेको छु चारवटा पाँचवटा सूत्रमा त्यसलाई मैले भनेको छु। लोकतन्त्र के हो त भन्दा त्यसका मैले चारवटा सूत्रहरू दिएको छु। एउटा जवाफदेहिता, पहिलो योग्यता क्रम, त्यसपछि पारदर्शिता, त्यसपछि जवाफदेहिता, चौथोमा चाहिँ उपयुक्त व्यक्ति उपयुक्त स्थान, पाँचौँमा चाहिँ पुरस्कार र दण्ड। यो इक्वल टु डेमोक्रेसी। डेमोक्रेसी भनेको चाहिँ यति पाँचवटा कुरा हो। तर यो पाँचैवटा कुरा हाम्रो समाजमा चाहिँ अभ्यासमा छैनन्।
छैन,
जस्तो चुनाव हारेका लठुवाहरू राष्ट्रिय सभामा जान्छन्, समानुपातिकमा नेताका स्वास्नीहरू जान्छन्, नेताका छोराहरू चाहिँ कालो बजारी र सुन तस्करी गर्छन्।
समानुपातिकमा जान्छन्।
त्यसपछि यो चाहिँ चोरहरूको डप्पा रहेछ भन्ने हो क्या मान्छेलाई। त्यसपछि ए रिप रेस्ट इन पिस, तँ अहिले मरिजा, कालो दिन, यसको स्रोत चाहिँ त्यो हो। अब हामी देखिरहेको छौँ जस्तो मन्त्रीमण्डल जस्ता मान्छे, अब हामी यता ग्रे लिस्टमा पऱ्यौँ, किनभने 8 क्लास पढेको लठुवालाई उनीहरूले अर्थमन्त्री बनाएर राखेको हुन्छ, 3 क्लास पढेकोलाई परराष्ट्र मन्त्री बनाइदिएको हुन्छ। अब अहिले नै भन्ने हो भने अब मनोविद भन्छन् शेरबहादुर स्वास्नीलाई, उनी मनोविद कहाँबाट अमेरिकाबाट कोनि के साइकोलोजीमा पिएचडी गरेको भन्छन्। अब परराष्ट्र मन्त्रालय साइकोलोजी त्यस्तो पनि हुन्छ। त्यसपछि परराष्ट्र केही दुर्घटना त्यहाँ भयो भनेदेखि अब मान्छेले घृणा व्यक्त गर्छन्, यस्तोलाई लगेर परराष्ट्र मन्त्री बनाउँछन्। हिजो एउटा देशको मुलुकको राजदूतको सन्दर्भमा मलाई साथीहरूले फिडब्याक दिँदै थिए, एउटा कुनै एउटा देश रहेछ ठुलो, किन नाम लिने होइन, कतिजनाको दुश्मन म हुने मैले पनि। त्यहाँ चाहिँ 1 अरब जतिको चाहिँ भवन निर्माण गर्ने रहेछ त्यो दूतावासको। अर्को चुनाव हारेको लठुवालाई राजदूत बनाएर त्यहाँ पठाइदियो। ल हेर्नुहोस्, मन्त्री भइसकेको अनि मन्त्री भएर राजदूत भनेको तेस्रो तह डिमोसन छ त्यहाँ आफै।
मन्त्री भएको मान्छे राजदूत हुनुपर्ने त के कारणै थिएन।
मलाई एउटा परराष्ट्र मन्त्री भएको लठुवा मुख लाग्न आयो, तपाईँ जथाभावी जेसुकै भन्नुहुन्छ भन्यो, तैँले जथाभावी गर्दा हुन्छ, मैले जथाभावी भन्नु हुँदैन, यसको कारक तँ होस् भने त्यो लठुवालाई मैले। यसको कारण चाहिँ उनीहरूको गलत व्यवहार हो कि भाइ। ती पाँचवटा कुरा लोकतन्त्रमा भइदिएनन्। जस्तो त्यहाँ भाइ बसिरहेछ, त्यहाँ बस्न पनि मिनिमम योग्यता चाहिँदैन, ऊ त्यो चलाउन जान्नु पर्यो, ऊ त्यो चलाउन नजान्ने जान्ने व्यक्ति त्यहाँ राख्नु पर्यो, कसरी प्रश्न सोध्ने त्यसको चाहिँ आचार संहिता र पढाइ हुनु पर्यो।
आउनु पर्यो।
सोध्ने त हो नि भन्छ, जथाभावी सोध्यो भने अनि ल यहाँ त काम चल्ला, जागिर हो, जागिर खान्छ जान्छ, तर तल त उही रिप आइहाल्छ, त्यो झोले पत्रकार रहेछ पत्र।
पत्रकार भन्छ होला।
अनि त्यो कहाँबाट आयो त त्यो? हिजो पनि अस्ति मैले कहाँ एकजना चाहिँ एउटा कुन चाहिँले नेताले कुन चाहिँले ए हाम्रो एउटा गुरुले
ओहो, पुष्कर कतिवटा वीर गोर्खालीको एउटा।
अब ल हेर त्यो कहाँबाट आयो त त्यो? तपाईँ त पत्रकार रहेछ, पत्रकारै होइन रहेछ, झोले हो भन्दै थियो उसले। अब तपाईँ पनि यो धर्को लाउँदैमा पण्डित भइहालिन्छ, कहाँबाट पढ्नुभएको भनिदियो भने के हुन्छ? पण्डित पनि त ज्ञानको बाटोबाट आएको हुनु पर्यो, ध्यानको बाटोबाट आएको हुनु पर्यो, अनि पण्डित भइन्छ। पत्रकार पनि पत्रकारिताबाट आउनु पर्यो, बौद्धिक पनि एउटा बौद्धिक धरातलमा उभिएको हुनु पर्यो। अनि नेताले राजनीतिले चाहिँ आफ्नो धर्म परिपालन गर्नु पर्दैन। प्रजातान्त्रिक व्यवस्था भनेपछि प्रजातान्त्रिक आचरण चाहिएन। अघि मैले भनेको पाँचवटा कुरा भएन भने त मान्छेले मान्दै मान्दैन नि। अब उहाँ प्राविधिक कारणले आफू व्यवस्थापन गर्न नसकेर अनुहार डढाउने अनि बेलुन भर्नेलाई लगेर चाहिँ कारबाही गर्छु भनेर कोनि के व्यवहार गरेको भनेर कारबाही गर्ने, पहिला चाहिँ आतङ्ककारी नै हो कि भने जस्तो, यो माओवादी हो कि भन्ने जस्तो कुरा नि गर्दै थिए, दरबारिया हो कि यहाँ ओली जाने कार्यक्रम थियो, पर संयोगवश मात्रै विष्णु पौडेल पुगेका नि ओलीलाई मार्ने षड्यन्त्र हो भन्नेतिर लागेको कुरा। त्यसो भने त भोलि कसैले बेलुन भर्दै भर्दैन नि।
यदि प्रधानमन्त्री जानुभएको भयो भने प्रधानमन्त्रीको हालत त्यस्तै हुँदो रहेछ।
अब त्यति मात्रै होइन, प्रधानमन्त्री त कमजोर व्यक्ति हो, उहाँ त उनको मृत्यु हुन सक्थ्यो। त्यसो भने त हत्याको कारवाही हुने रहेछ त्यहाँ, त्यो देखियो नि त समयले त। अब विष्णु पौडेल अलि हट्टाकट्टा भएको हुनाले भागे, केपी ओली त भाग्नै सक्दैन थिए, अनि ती मरिहाल्थ्यो नि त बड्डा त, अनि यो मारेको भन्ने अर्थ लाग्थ्यो। फेरि यिनीहरू जहाँ पनि षड्यन्त्र, दरबारिया षड्यन्त्र, प्रतिगामी षड्यन्त्र, रको षड्यन्त्र भनिहाल्छन् यिनीहरू। त त्यसकारणले विधि र प्रक्रिया अन्तर्गत जब चाहिँ लोकतन्त्रलाई अभ्यास गरिँदैन भने त्यसपछि मानिसमा यस्ता वितृष्णाहरू चाहिँ पैदा देख्दा देख्दैको एउटा चुनाव हारेको लठुवा राजदूत भएर जान्छ, चुनाव हारेको लठुवा राष्ट्रिय सभाको सदस्य हुन्छ, नेताको भाइ त्यसको अध्यक्ष हुन्छ, नेताकी छोरी मेयर हुन्छ, नेताकी साली राष्ट्रिय सभा जान्छ, अनि मान्छेलाई घिन लाग्दैन, ध्यात तिनीहरू त फोरी भन्छ, मान्छेले मुख छोडिहाल्छ। त्यो हो कारण। तर उनीहरू त्यो कुरा मान्दैनन्, आफूले जे गर्यो त्यो ठिक हो भन्ने उनीहरूलाई लाग्छ।
लागेको।
त्यस्तो हुँदैन। लोकतन्त्रका विधिहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्, त्यो अनुसारको आचरण हामीले गर्नुपर्ने हुन्छ। त्यो अनुसार गरिएन भने अनि यस्ता खालका रेस्ट इन पिस। अब मान्छेले अरू त प्रत्यक्ष केही पनि गर्न सक्दैन, अनि जे उसले गर्न सक्ने चाहिँ औकात हुन्छ। जस्तो सोसियल मिडिया अहिले छ, पत्र पत्रिकाले के गरे, तेरो मेरो गरेर अर्को मान्छेको लेखै प्रकाशित हुन नदिने, अर्को मान्छेको समाचारै सम्प्रेषण नगर्ने, अर्को मान्छेलाई मौकै अवसर नदिने, यो आचरण गरे हिजो।
तपाईँलाई के लाग्छ डाक्टर साहब, यही नेताहरूको यही आक्रमणले, सामाजिक सञ्जालको आक्रमणले गर्दा यो सामाजिक सञ्जाललाई जुन नियमन गर्ने विधेयक जुन दर्ता भएको छ राष्ट्रिय सभामा, यही कारणले त होला नि ल्याउन लागेको होइन?
ल, यो पनि एउटा राम्रो कुरा छ। जस्तो मैले भन्थेँ तिमीहरूले यो गर्यो भने यो हुन्छ है साथी हो भन्थेँ म, अब उनीहरू मान्दै मान्दैन। जस्तो यही भनौँ न, प्रधानमन्त्रीलाई चाहिँ 4000 ठाउँमा रिप लेखियो, यो कुनै गर्ने काम हो त?
देशको सर्वोच्च पदमा बसेको व्यक्ति, सम्माननीय प्रधानमन्त्री।
त्यो सम्माननीय छोडिदिनु, जो पनि यस्ता सम्माननीयतिर म लगिनँ। खालि कुनै एउटा मान्छेको उत्सव छ, संयोगवश ऊ प्रधानमन्त्री पनि छ, अनि त्यसलाई त्यस दिनमा चाहिँ त मरिजा भन्नुहुन्छ त? जस्तो त्यही पोखराको घटनामा त्यहाँ दुर्घटना भइरहेछ, स्याबास कति राम्रो भयो भन्नुहुन्छ त? अनि यस्तो सोसियल मिडियालाई नियन्त्रण नगरी हुन्छ त? ल भनौँ न। त्यसकारण मैले देख्दाखेरि हामी पनि संयमित हुनु पर्यो, अनुशासित हुनु पर्यो, जवाफदेही हुनु पर्यो, उनीहरू पनि त्यस्तै हुनु पर्यो र हामी सबै मिलेर एउटा परिपाटी निर्माण गर्नु पर्यो। मलाई हिजो एउटा साथीले फोन गरिरहेको थियो क्यानाडाबाट, उनले एउटा चाहिँ हायर एथोरिटीको छोरीले गरेको गल्तीलाई लिएर प्रहरीसँग भएको संवादको प्रसङ्ग सुनाउनु भयो। कमिसनर हुनुहुन्थ्यो उहाँ चाहिँ लेडी, उहाँको छोरीले चाहिँ लाइसेन्स बिना गाडी कुदाउने यस्तै केही गरिरहनु भएको थियो सडकमा। अनि छोरी चाहिँ जाँच दिन गइरहेको थिइन्, प्रहरीले चाहिँ त्यहाँ खानतलास गरिसकेपछि उनले त्यो कुरा चाहिँ आमालाई खबर गरेन। आमा हाई अथोरिटी थिइन्, उनी कुदेर आइन्। कुदेर आएपछि उनले चाहिँ प्रहरीसँग हात मिलाउन खोजिन्। प्रहरीले हात मिलाउनु हुँदैन भने उसले हात मिलाउन मानेन। त्यसपछि मेरो छोरी चाहिँ परीक्षा दिन गइराखेको हुनाले तिमीले यसमा कन्सिडर गरिदिनु पर्यो भन्ने कुरा भयो। यसमा कन्सिडर हुँदैन, तपाईँ जहाँ गएर जे गर्नु पर्ने हुन्छ गर्नु, तर यहाँ कन्सिडरेसन हुँदैन, किन गल्ती भइसक्यो, यसमा कन्सिडरेसनको गुन्जाइस छैन भनेपछि उसको गाडी चाहिँ पक्राउमा पर्यो। 2 महिना चाहिँ पर आवर $15 तिर्ने गरी त्यसलाई चाहिँ त्यो गाडीलाई कस्टडीमा राखियो। त्यसपछि उनीमाथि चाहिँ 5-7 हजार कति हो कुनै दण्ड पनि थोपरियो। अब त्यसले चाहिँ त्यो बच्चीलाई चाहिँ त असहज भयो नै भयो, थप त्यो जुन कमिसार हो उसले पनि चाहिँ 2 महिनाभित्र राजीनामा दिनुपर्ने स्थिति त्यहाँ आयो। अब यहाँ के हुन्छ ल भनौँ त, यहाँ त्यही काम ट्राफिकले गरोस् त के हुन्छ, त्यसलाई सरुवा गराएर जुम्ला पठाइन्छ। जस्तो न्यायाधीशले यो बालकृष्ण खाँडको सन्दर्भमा भुटानी प्रकरणमा एउटा फैसला गर्यो, त्यसलाई सरुवा गरेर कालीकोट पठाइयो। अब यहाँ त काम गर्नु नै भएन, त्यस्तो लोकतन्त्र हुन्छ त? नियम अनुसारको म काम गर्छु भन्दा पनि मैले दण्डित हुनुपर्छ। त त्यसपछि हाम्रो देशमा चाहिँ परिपाटी हामीले बनाउन सकेनौँ, लोकतन्त्रले हामीलाई परिणाम दिन सकेन। अब मानिसहरू चाहिँ निराश भए। अब त्यो निराश र कुण्ठा व्यक्त गर्ने ठाउँ चाहिँ अहिले आएर सोसियल साइट हुन पुग्यो र सबै कुण्ठाहरू यहाँ व्यक्त गर्छन्। मैले हिजै मलाई एकदम डर लागिरहेको थियो, किनभने यो त गलत हो नि त। आखिरी मलाई रिस उठ्यो भन्दैमा जथाभावी बोल्नु, मलाई मौका मिलेन भन्दैमा जे पायो त्यो लेख्नु, यो मेरो धर्म होइन नि त। मैले त यो परिपाटीलाई बदल्न प्रयास गर्नुपर्छ र लोकतन्त्रका जो मानक सिद्धान्तहरू हुन् ठाउँ ठाउँमा, जस्तो म बोलिरहेको हुन्छु, कतिपयले मलाई मान्छेले के तपाईँ बोलेर के हुन्छ भन्छन्, अझै पनि भन्छन्, ऊ बोल्न सक्दैन। एउटा सोसियल मिडियामा मैले उक्ति देखेँ, त्यहाँ मैले के पाएँ भनेदेखि मलाई त्यसले अलिकति हौसला जस्तो पनि दियो। त्यहाँ के थियो भनेदेखि मान्छेले बोलेर भन्दा पनि नबोलेर गल्ती गरिरहेछ, विकृति विसङ्गति देख्छ, तर मैले बोले पनि ऊ रिसाउँछ होला भन्ने ठानेर म बोलिनँ भने ऊ हौसिन्छ नि त।
आवाजै उठाउँदैन।
ऊ त गल्ती गर्ने जस्तो बाटामा कसैले सार्वजनिक ठाउँमा फोहोर गर्यो, देख्नेले यो के गरेको भन्नु पऱ्यो नि त। जस्तो अहिले चाहिँ मै हुँ भलाद्मी हुँ भन्छन्, ठुल्ठुला कुकुर पालेका हुन्छन्, कुकुर घुमाउन चाहिँ सडकमा लिएर आउँछन्, कुकुरले फोहोर गर्छ। सभ्य मुलुकमा चाहिँ के रहेछ भने सँगसँगै एउटा झोला पनि बोक्ने, कुकुरले फोहोर गर्ने बित्तिकै त्यो फोहोर चाहिँ त्यो झोलामा हाल्ने र त्यो एन्टिसेप्टिक पनि
साथमा लिएर जाने,
साथमै लिएर जाने र त्यसलाई छर्किदिने। अझ मैले सुनेको रसियामा मस्कोको कुरा मलाई भन्थे, मस्कोमा के सिस्टम छ अरे भनेदेखि कुनै पनि गाडीले सडकभित्र पस्नु पर्यो भनेदेखि त्यसको चक्का अनिवार्य धोएको हुनुपर्ने सडक बाहिरै, अनि मात्रै त्यो गाडी चाहिँ सडकभित्र लैजान पाइने। मैले आफै देखेँ, म कहाँ पुगिरहेको थिएँ, सेन्ट पिटर्सबर्गमा पुगिरहेको थिएँ। त्यति ठुलो सडक मैले काहीँ पनि देखाएको थिएन, त्यति ठुलो सडक चाहिँ मैले त्यसबाहेक मैले बर्लिनमा मात्रै देखाएको थिएँ। त्यो सेन्ट पिटर्सबर्गमा चाहिँ सफा, यति सफा त्यस्तो सडक कि सडक पनि त्यस्तो सफा हुन्छ भन्ने कुरा मैले कहिले पनि सोचेको थिइनँ। हाम्रा सडक त अहिले पनि कस्ता सडक छन् त हाम्रा यहाँ कहाँ। जस्तो एकचोटि म रत्न पार्कमा योभन्दा 20 वर्ष अगाडि रत्न पार्कमा उताबाट आउँदै थिएँ, मलाई टोयलेट जानुपर्ने भयो, अनि म पिसाब फेर्न भनेर गएँ रत्न पार्कमा। जान्छु त यति यति चाहिँ फोहोर छ, अनि त्यो माथि इँटा राखिएको छ, त्यो इँटा टेक्दै टेक्दै म पर गएर युरिन गरेर चाहिँ बाहिर आइसकेपछि पैसा दिनुहोस् भन्यो। कति भने? 5 रुपियाँ भन्यो। के को भने मैले, यत्रो गएर बोली त यही हो नि यहाँका मान्छेको त भन्यो। अनि भनिसकेपछि यत्रो यहाँ फोहोर छ, यो तरिकाले म त्यहाँ गइरहेको छु, अनि त के यस बापत पैसा लिन्छस् भने मैले। चुप लाएर जानुहुन्छ भने जानुहोस्, होइन भने ठिक हुँदैन भनिदियो। यसो हेरेँ दादा जस्तो छ, किनभने सामान्यतः यो काम दादाहरूले लिएको हुन्छ। अब न्यु रोड त अहिले आएर दृष्टान्त छ नि त। अब बालेन शाहले त्यो न्यु रोड चाहिँ व्यवस्थापन गर्न खोज्यो, बागबजार व्यवस्थापन गर्न खोज्यो, यता दरबार मार्ग चाहिँ व्यवस्थापन गर्न खोज्यो। जस्तो मलाई पनि थाहा थिएन, भाइलाई पनि पक्कै थाहा छैन त्यो कुरा, किनभने हामीलाई त ज्ञान दिएकै छैन। टिचर कुटे, कालो मोसो लगाए, फर्स्ट डिभिजन आइहाल्छ नेपालमा, ज्ञान भन्ने कुरा यहाँ चाहिँदै चाहिँदैन। त्यो कुरा चाहिँ मलाई पनि थाहा थिएन। त्यो नियम चाहिँ के रहेछ भनेदेखि कालो पत्र भएको सडकमा विश्वव्यापी रूपमा काहीँ पनि गाडी पार्किङ गर्न पाइँदो रहेनछ। त्यो हामी कसैलाई पनि थाहा थिएन। जस्तो बागबजार मेरो आँखाको अगाडि चाहिँ पिच भयो, सडक विस्तारित भयो, त्यो बागबजार यता पछाडिपट्टिको पुरानो बस पार्कपट्टिको सडकको कुरा पनि त्यही हो। अब बागबजारको सडक विस्तारित र पिच भइसकेपछि मलाई प्रसन्नता भयो, ओहो बागबजारको सडक पनि बन्यो भने जस्तो लाग्यो। जब त्यो कम्प्लिट भएर पिच भइसक्यो त एकैचोटि त के देख्छु, टन्नै बाइक पो पार्किङ भइरहेछ त्यहाँ त। यो बाटो बन्नुको त के अर्थ भयो, के पनि अर्थ भएन भन्ने लाग्यो। मन सानो भइरहेको थियो मेरो। बालेन शाह आइसकेपछि मात्रै उनले के गर्ने, त्यहाँबाट क्लिन गरिदिए। दरबार मार्गमा गाडी राखिन्थ्यो, त्यहाँबाट नि क्लिन गरिदिए।
न्यु रोडमा पनि त्यस्तै थियो।
न्यु रोड कस्तो थियो त ल, त्यहाँबाट त 1 अरबको फाइदा लिएर आएर छ एमालेका कार्यकर्ताहरूले। अब त्यसपछि त्यसलाई विस्तारै गर्न दिन्न, सडक पेटी नै विस्तार गर्न दिन्न भनेर तीभित्र अनसन बसे एमालेका वार्ड अध्यक्षहरू। किन यति साह्रो गरे भने त 1 अरबको कारोबार हुँदो रहेछ त्यहाँ त।
आफैले त्यो काम गरेर आएछन् त अनि।
अब सरकारी सडकमा बाइक पार्किङ गर्ने अनि कोनी के जाति मोती युवा क्लबको लागि सहयोगार्थ भन्यो, ढङ्गढङ्गै घन्टाको 50 रुपियाँको दरले लियो। त्यसरी लुटिरहेको छ उनीहरूले त। अब बागबजारको साथीहरूले मलाई भन्यो, डाक्टर साहब हाम्रो त व्यापारै चौपट भयो, हुँदैन, हामी यो बालेन शाहलाई छोड्दैनौँ, तपाईँले पनि आवाज उठाइदिनु पर्यो भने। मैले त कुरै बुझेको थिएन यो के रहेछ यो भनेर। मैले बुझ्दै लाँदाखेरि त जस्तो अन्डरग्राउन्ड अनिवार्य हुनुपर्ने रहेछ। मैले बाहिर बाहिर सहर, विदेशी सहरहरूमा म अन्डरग्राउन्ड, अहिले काठमाडौँमा सबैभन्दा अहिले समस्या परिरहेछ पार्किङको। अब किनभने गरिब देश हो, काम चलाऊ, ठुल्ठुला घर बनाउनु पर्ने अनि सडक बनाए नबनाए पनि हुने खालको संरचना हामीले खडा गऱ्यौँ। अब अहिले सबै मानिसहरूसँग चाहिँ गाडी हुन थाल्यो। हिजो कोहीसँग पनि गाडी थिएन, साइकल चढेर दुःख सुख गर्थ्यो, पैदल हिँड्थ्यो होइन। म जतिको मान्छे अब ए पैदल काम चलाइराखेको हुन्छु, किनभने जस्तो भनौँ न, मलाई पोहोर म एउटा कलकत्तामा गएको थिएँ, मलाई एउटा गाडी दिएको थियो सम्धीले, स्कर्पियो गाडी थियो। त्यो स्कर्पियो गाडीलाई इन्डियामा 10 लाख पर्दो रहेछ। त्यो गाडीले कति वर्ष थाहा छ भाइलाई, कति वर्ष भन्नु त?
कम्तीमा 50 लाख हाराहारी 80 लाख।
के को 50 लाख, 80 लाख, 80 लाख। बाइकको त्यही छ, 75,000 1 लाख पर्ने जुन पल्सर यहाँ 6 लाख जति पर्छ। त्यो बिचमा आएको जुन पैसा त्यो कसले खान्छ त त्यसले? आज म त्यहाँ पुतली सडकबाट आइरहेको थिएँ, पुरै सडक चाहिँ अवरुद्ध गरिरहेछ। अब मलाई थाहा भएको कि यिनीहरूको भिआइपी भन्ने कोही माथिबाट आइरहेछ। एकैछिनमा गन अगाडि दुईवटा गाडी पछाडि दुईवटा गाडी राखेर आयो। अनुहार पनि मैले चिनेँ, मैले चिनेकै साथी नै रहेछ, सर्वोच्च अदालतकै प्रधान न्यायाधीश। ल हेर, यसरी थर्काएका र उनीहरूले चाहिँ लोकतन्त्र भोग गरिराखेपछि जनतालाई ए हिजोसम्मको बिचौलिया आज एउटा पदमा पुग्यो, फेरि भोलि त्यो ओर्लेर त्यहीँ आउनुपर्ने हो, अहिले सरकारी रजगज गरेर हामीलाई ध्वास देखाउँछ भन्ने भयो। जस्तो लन्डनमा एउटा घटना घट्यो एकचोटि, त्यति बेला जोन मेजर प्रधानमन्त्री थिए, जोन मेजर होइन टोनी ब्लेयर चाहिँ प्रधानमन्त्री थिए। के कारणले त्यहाँ चाहिँ ट्राफिक भयो, ट्राफिक हुने त उनले त क्याबिनेटमा पुग्नुपर्ने छ, उहाँ प्रधानमन्त्री छन्। त्यो गाडी त्यहीँ छोडिदिएर मेट्रो चढेर सुइँ चाहिँ उनी क्याबिनेटमा पुगे। त त्यो मेट्रोमा चढ्ने बित्तिकै सानो भइन्छ भन्ने कुरा त होइन नि। अब यी त्यसपछि एउटा योभन्दा यसको ठ्याक्क अगाडि 2 टर्म अगाडि चाहिँ एकजना प्रधानमन्त्री थियो, तिनको नाम मैले बिर्सिरहेको छु। तिनी चाहिँ आफै चिया गेस्टलाई चिया चाहिँ सर्भ गरिरहेको देखिन्थ्यो। अब यहाँ मन्त्रीले चिया सर्भ गर्छ कसैलाई? चिया सर्भ गर्दा सानो भइन्छ? यहाँ के मान्यता छ भने काम सानो हुन्छ भन्ने छ, काम पनि सानो ठुलो हुन्छ। जस्तो यहाँ हाम्रो एउटा त्यो सानो एउटा भाइकै उमेरको एउटा युवा थियो नि, म शेरबहादुरको विरुद्धमा चुनाव लड्छु भनेर हिँड्थ्यो, सागर ढकालको, त्यहाँ मैले अन्तर्वार्ता सुनिरहेको थिएँ।
सागर ढकाल।
यो काङ्ग्रेस एमालेका नेताहरूको जीविकोपार्जनको पेसा के हो भनेर उठाएर, अब जस्तो प्रचण्डको पेसा के हो, केपी ओलीको पेसा के हो, कुनै अर्को भ्रष्ट मन्त्रीको पेसा के हो, सबभन्दा धनी उनीहरू नै छन्। अनि कहाँ ल्याएर उनी त्यति धनी भए त? त्यसपछि लोकतन्त्र भन्दामा ए यो लोकतन्त्र त यिनीहरू लोकतन्त्र भन्थे, यिनीहरूको कमाउने एउटा प्रणाली पो लोकतन्त्र रहेछ भन्ने भइसकेपछि रिप लेखिदियो, ऊ अर्को गर्न सक्दैन, रिप, अरू ठाउँले मञ्च पाउँदैन, अनि सोसियल साइटमा जान्छ, तुरुन्त मरिहाल त, स्वर्गमा बास होस् तेरो, तँ जस्तो अपराधीको पनि जन्मोत्सव मनाउने। अब हेर त यो त्यहाँबाट आएको कुरा हो यो। त्यसकारण हामीले एउटा सभ्य र शिष्ट समाज चाहेको हो भनेदेखि यो आचरणमा बदलाव ल्याउनुपर्छ र शिष्ट र सभ्य आचरण हामीले गर्नुपर्छ। अनि शिष्ट र सभ्य संस्कार र संस्कृति चाहिँ त्यहाँबाट विकास हुन्छ। यहाँ सबैभन्दा ठुलो खराबी भइरहेछ, योमा सुधार नआउँदासम्म हामीले चाहे जस्तो समाज परिकल्पना गर्न सकिँदैन।
डाक्टर साहब, मैले भन्न चाहेँ जुन नेपाल चाहिँ 2011मा पहिलो पटक चाहिँ ग्रे लिस्टमा परेको थियो, त्यस पछाडि चाहिँ अलिकति कानुन के के बनाएर चाहिँ 2014मा चाहिँ त्यो ग्रे लिस्टबाट उम्किया थियो। अहिले फेरि दोस्रो पटक नेपाल चाहिँ ग्रे लिस्टमा परेको छ। खास यो ग्रे लिस्ट भनेको के हो डाक्टर साहब, कसरी ग्रे लिस्टमा पर्छ, यो अलिकति जनताले बुझिरहेको छैनन् के भनेर रहेछ यो ग्रे लिस्ट भन्ने पनि छ। अलिकति यो विषयमा चाहिँ अलिकति जानकारी दिनुहोस् न।
ग्रे लिस्ट भनेको चाहिँ जुन आपराधिक भ्रष्टाचार, तस्करी, स्मग्लिङ, कालोबजारीबाट, मनी लन्ड्रिङबाट आर्जन गरेको जुन सम्पत्ति हुन्छ, त्यो सम्पत्तिलाई चाहिँ उपयुक्त प्रक्रियाबाट शुद्धिकरण नगरिकन तिनीहरूले नै त्यो भोगभाग गरेर आतङ्कवादी र अरू आपराधिक हरकतमा लगानी गर्ने मौका पाइरहेको जो परिवेश हुन्छ, त्यो परिवेशबाट सम्पत्ति शुद्धिकरणमा लगेर तदनुरूपका भन्नुपऱ्यो नियम कानुनहरू बनाएर त्यसलाई चाहिँ पारदर्शी उपयुक्त विधिबाट वित्तीय सञ्जालभित्र ल्याइयो कि ल्याइएन, त्यो ल्याऊ भनेर चाहिँ अन्तर्राष्ट्रिय संस्थाले त्योसँग सम्बन्धित एउटा अन्तर्राष्ट्रिय संस्था छ, त्यहाँ सबै राष्ट्रहरू मिलेर बनेको एउटा त्यो अन्तर्राष्ट्रिय संस्था छ।
मनी लन्ड्रिङ,
त्यसले चाहिँ तिम्रो स्थिति यस्तो देखियो, यो स्थिति तिमी सुधार गर्छौ कि गर्दैनौ भनेर यिनीहरूलाई चाहिँ निर्देश दिन्छ। त्यसरी निर्देशित भएका नेपालका तीनटा प्रधानमन्त्री रहेछन् 2074 यता, प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा। यो तिनजनाको पालामा चाहिँ यो सुधार गर्ने काम नभइसकेपछि त्यो संस्थाले चाहिँ हामीलाई चाहिँ वार्निङ दियो, तिमीहरू यसलाई तुरुन्त यसलाई चाहिँ सुधार्यो भनेदेखि ठिकै छ, होइन भने तिम्रो खैर छैन भनेर उसले हामीलाई ग्रे लिस्टमा राखिदियो। अब हाम्रो राज्यको कर्तव्य के हुन्छ भने 2 वर्षभित्र यसलाई हामीले सुधार गर्नुपर्छ। सुधार गरेनौँ भनेदेखि उसले हामीलाई चाहिँ ब्ल्याक लिस्टमा हालिदिन्छ। ब्ल्याक लिस्टमा हालिदियो भनेदेखि हामी चटपटाउन सक्दैनौँ, अब ऋण आउँदैन, आइहाल्यो भने पनि महँगो हुन्छ, हाम्रो पासपोर्टको अर्थ हुँदैन। हामीले पासपोर्ट र भिसा लिइहाल्यौँ भने पनि कुनै पनि ठाउँमा हामीमाथि हतोत्साहन हुनसक्छ र भिसा रोकिदिन पनि सकिन्छ। यसलाई चाहिँ ग्रे लिस्ट भनिन्छ। अब यी अपराधीहरूले अघि भाइले हाम्रो लोकतन्त्र यस्तो रिप किन यस्तो भन्ने कुरा हो भने यस्ता यस्ता गरेको चाहिँ उनीहरूले बेलामा अनुगमन गरेनन्, बेलामा सुधारेनन्।
बेलामा सुधार्दैनन्,
अब कोपमा को पर्छ त? कोपमा त हामी पर्छौँ, अनि गाली नगरेर के गर्ने त? जस्तो अहिले चाहिँ ठाउँ ठाउँबाट गाली गर्छन् नि, डाइरेक्ट सोसियल मिडियामा मुख छोडेको देखिन्छ नि त, तेरो तैँले गर्दा। किनभने उसले जति दुःख पाउँछ कुवेतमा, एउटी महिलाले जति चाहिँ दोहामा दुःख पाउँछन्, घामले जति पोल्छ त्यति नै यहाँ नेतालाई गाली गर्ने हो नि त उनले। किनभने यिनीहरूले गर्दा आज मेरो अझ दुर्व्यवहार भयो, सडकमा बजारमा बेचिनु पर्यो, यातना खप्नु पर्यो, अङ्गभङ्ग हुनु पर्यो भनेदेखि जति उहाँ दुःख पाइन्छ त्यति हामीलाई यिनीहरूसँग, यिनीहरूले गर्दा आज यस्तो स्थिति भयो। ती उसको छोरो चाहिँ मस्ती मारेर हिँड्छ। जस्तो यहाँ राष्ट्रपति छन्, 5वटा त बिल घर छन् उनको छोराको नाममा लन्डनमा भन्ने कुरा छ। छोरो चाहिँ नाङ्गै जाँड खाएर समुद्रको तटमा जान्छ, बाबु चाहिँ राष्ट्रपति पल्टेर हिँड्छ, अनि उहाँ काङ्ग्रेसको कार्यकर्ता चाहिँ जो उनीहरूलाई त्यहाँ पुर्याउने हिजो या त शहीद भयो, होइन भने कति दुःख जेल लेल गर्यो, आज मस्ती मार्ने बेलामा को भयो त? त्यसपछि गाली गर्छ। ग्रे लिस्ट भनेको चाहिँ त्यो हो।
यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ?
अघि मैले भनेका शीर्षकमा चाहिँ ऐन नियम तुरुन्त बनाउनु पर्यो। जति पनि त्यस्ता खालका श्री सम्पत्तिहरू छन्, भ्रष्टाचार गरेर कमाएका अकुत सम्पत्तिहरू, तस्कर, जस्तो अब यो सुनकै भनौँ न, 30 केजी सुन त्यहाँबाट यहाँ आयो भन्यो, लास्टमा यिनीहरूले के गरे भनेदेखि त्यो सुन चाहिँ फेला परेन भन्ने भयो। रक्तचन्दन उनीहरूले तिब्बत पुर्याए। अब लागु औषधको कारोबार पनि कति हुँदो हो, कति अनेक किसिमका अन्य सम्पत्तिहरू, अपारदर्शी सम्पत्तिहरू, ती सम्पत्तिहरू सम्बन्धमा कुनै भरपर्दा, जस्तो भनौँ न अहिले अध्यादेशबाट चाहिँ नियम कानुन के के भन्दै थिएन। अब अहिले हेर्दै 15 दिन एक महिना त्यो अध्यादेश हुने कि नहुने भन्नेमा लडे, त्यसपछि राजाको वक्तव्य आयो, अर्को 15 दिन उनीहरू यसमा लड्छन्, त्यसपछि हिउँदे अधिवेशन सकिन्छ, केही पनि काम हुन पाएन।
न केही विधेयक पास भए, न केही अध्यादेश पास भए,
पास भए
जाने बैठक बस्ने, भत्ता पकाउने, त्योभन्दा अरू केही काम छैन।
पकाउने के अब न हो। योलाई हामीले सुधार गर्नु पर्यो। योलाई सुधार गरेर टक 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 छोटो बाटोबाट द्रुत के के कुरा अन्तर्राष्ट्रिय कम्युनिटीले हामीबाट एक्सपेक्ट गरिराखेको हुन्छ, त्यो अनुसार हामीले नियम कानुन ऐन कहाँ कहाँ के के संशोधन गर्नुपर्ने हुन्छ। फटा बेमानहरू छन् भनेदेखि उनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। अब यहाँ त उही हाम्रो एउटा चाहिँ त्यो अफ्ताब आलम भन्ने थियो नि, 8 जनाको ज्यान लिने भनिएको, जेलमा परेको, त्यो त्यसको अनुहार जस्तो पारेर एउटा सिनेमा बन्न खोजेछ।
पूर्व मन्त्री काङ्ग्रेसको फिल्म
त्यो मेरो अनुहार जस्तो किन बनाइस् भनेर उता त्यस्तो छ यहाँ।
मुद्दा हालिदियो।
अब त्यस्तो आचरण चाहिँ गर्नु हुने, अनि त्यस्तो आचरणको बिम्ब चाहिँ खडे, त्यसो मेरो अनुहार कोहीसँग मिल्यो, त्यसो भने मैले के उफ्रिने त? मेरो अनुहार जस्तो कसैले बनाएर बनाउनै नहुने
विश्वमा 7 जनासँग अनुहार मिल्छ भन्छन्।
अनि मिल्छ भन्छ त, अब गर्ने कसो त हो? यो खालको जुन एउटा आचरण हामीले गरिरहेछौँ, यो आचरणमा हामीले सुधार ल्याउनु पर्यो, उपयुक्त नियम कानुनहरू बनाउनु पर्यो र सबै किसिमको सम्पत्ति यो तस्करीबाट आएको, कालोबजारीबाट आएको, अपराधबाट आएको, भ्रष्टाचारबाट आएको। अहिले भनौँ न, यहाँ अस्ति पत्र पत्रिकाको हेडिङ देखिरहेको थिएँ, हिजो चाहिँ कमिसनको डिलिङ चाहिँ नेपालभित्रै हुन्थ्यो अरे, अहिले यसको डिलिङ कि सिङ्गापुरमा हुन्छ अरे कि चाहिँ वासिङटनमा हुन्छ अरे। ल उहीँ डिलिङ गरेर, किन सबै प्रविधि सारा सहयोग जस्तो प्लेन किन्नु पर्यो, त्यो प्लेन हाम्रो त होइन, एसियाको त होइन, त्यो त त्यो किनिन्छ चाहिँ अमेरिकामा अथवा चाहिँ फ्रान्समा। अनि अब यहाँ ल्यायो भनेदेखि त अब यी यस्तै भइहाल्छ, सम्पत्ति शुद्धिकरण एउटा कहाँबाट केबाट भन्ने कुरा भइहाल्छ। अनि अब छोराछोरी यिनीहरूको सबै त्यहीँ पढिरहेका हुन्छन्, अनि ती छोराछोरीको नाममा त्यो त्यहीँ राखिदियो, अथवा उसले नागरिकता लिइसकेको हुन्छ त्यहाँ, पिआर त ग्यारेन्टी नै हुन्छ। त्यसकारण अब यो कमिसनको खेलोमेलो चाहिँ उहीँ हुन थालेपछि त त्यहाँका समुदाय, किनभने उहाँ त अब उहाँ त सम्पत्ति यहाँबाट जस्तो मैले $1 लाख लिएर गएँ अमेरिका, उनीहरूले त्यो कुरा मान्दैनन्, यो कहाँबाट आएको भनिहाल्छन् उनीहरूले त। त्यसको त क्लियर हुनु पऱ्यो कि ब्याङ्कको बाटोबाट जानु पऱ्यो। त्यहाँ त कस्तो हुन्छ अरे, मलाई एउटा साथीले कोपेनहेगनमा भनेको, त्यहाँ चाहिँ पैसा सापट दियो भने पनि, एउटा साथी थियो मेरो, बोलाएछ अरे ब्याङ्कले, तिम्रो यस्तो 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 तरिकाले यो पैसा गइरहेको छ, यो पैसा कहाँ गएको भनेर सोधेछ। अनि मेरो पैसा हो त, अनि यसमा पनि मैले यसरी भन्नुपर्ने भन्यो, त्यसरी हुँदैन, यो पैसा चाहिँ कहाँ गएको त्यो क्लियर हुनुपर्छ भने मैले सापट दिएको भनेर, त्यसले किन दिएको भनेर अरे। भनेपछि अहिले म त्यो कुरा देख्दैछु, लु नेपालमा हुनु त कसैले पैसा सापट दिउँ त के हुन्छ, ती मारामारको स्थिति उत्पन्न, किन उसले सापट चाहिँ दिने गरी लगेको हुँदैन, ठग्ने गरी लगेको हुन्छ। त्यो कोपेनहेगन सम्झेँ क्या मैले। एउटा घटना घट्यो यहाँ गङ्गोबुमा, एउटाले एउटाको 50,000 खाइदिएको रहेछ अरे, आज गयो दिँदैन, भोलि गयो दिँदैन, पर्सि गयो दिँदैन, 10 वर्षपछि त्यसलाई टक्कै छिनाइदियो टाउको। भने सापट दिनु पनि बेकार रहेछ नि त। त त्यो तरिकाले अन्तर्राष्ट्रिय समुदायले चाहिँ परिपाटी विकास गरेका हुन्छन्। यदि त्यो अनुसार हामीले आचरण नगर्ने भने ग्रे लिस्टमा परिन्छ। ग्रे लिस्टमा पर्यो भनेदेखि त्यो मुलुकलाई चाहिँ उकास्न सकिँदैन। आज हाम्रो मुलुक त्यसको सङ्घारमा छ र यसबाट बचाउने हो भने चाँडोभन्दा चाँडो ऐन नियम कानुन अन्तर्राष्ट्रिय समुदायले अपेक्षा गरे अनुकूल परिमार्जन र पारित गर्नुपर्ने हो, पारित समेत गरेर भए पनि हामीले मुलुकलाई यो 2 वर्षभित्रमा उनीहरूले भनेका कुराहरूलाई चाहिँ परिपूर्ति गर्न सक्यौँ भने हामी ग्रे लिस्टमा गइरहनु पर्दैन। जस्तो यही जहाजकै कुरा गरौँ न, हाम्रो चाहिँ युरोप सेक्टरसम्म जान्थ्यो, लन्डनसम्म जान्थ्यो हाम्रो जहाज, फ्रेङ्कफर्टसम्म जान्थ्यो नेवानीको।
अब यहाँ त हाम्रो त हप्ता हप्ता दिनमा एउटा एउटा प्लेन दुर्घटना हुन्छ, ककपिटमै चाहिँ पत्रकार पुगेर बुम तेर्स्याइरहेको हुन्छ, केही अनुशासनै छैन यहाँको। त्यो उनीहरूले थाहा पाएपछि त्यो सेक्टरमा हाम्रो जहाज उड्न नपाउने गराइदिए। अब त्यसलाई सुधार्नुको सट्टा हामी जबरजस्ती गरी नै रह्यौँ। अहिले उनीहरूको अनुमान ठिक थियो, हाम्रो जिद्दी गलत थियो भन्ने कुरा कसरी पुष्टि भयो भनेदेखि यही अन्तरालमा नेवानी जिरोमा आयो, आयो कि आएन?
आयो।
अहिले आन्तरिक रूपमा एउटा पनि जहाज नेवानीको छैन, बाह्य रूपमा दुई चारवटा जहाजहरू होलान्, ती दुई चारवटा जहाजबाट आएको पैसाबाट तलब भत्ता खाएर नेवानीका भ्रष्ट कर्मचारीहरू उत्तानो टाङ लाएर बसिरहेछन्। राष्ट्रिय अपराध होइन त्यो। हामीले यी अपराधीहरूलाई के गर्न सकेनौँ, तर अन्तर्राष्ट्रिय समुदायले पनि त हेरिरहेको हुँदो रहेछ। भनेपछि उनीहरूले जो मलाई ब्ल्याकलिस्ट गराइदिएकोमा एकदम खिन्नता हुन्थ्यो क्या मलाई। हाम्रो जहाज इन्टरनेसनल आकाशमा उडिराखेको हुन्थ्यो, राष्ट्रिय ध्वजावाहक जहाज, कत्रो इज्जत थियो हाम्रो, हाम्रै जहाज चढेर चाहिँ त्यहाँ जान्थ्यौँ। आज के यस्तो बिहोर्नु पर्यो, के हामीलाई गरेको होला भने जस्तो मलाई लाग्थ्यो। बुझ्दै जाँदाखेरि त यो रहेछ नि त कारण। ग्रे लिस्टको कुरा पनि त्यही हो। अब यसलाई सुधार्नपट्टि लागिएन भनेदेखि अब अहिले अब यो ग्रे लिस्टमा पुर्याउने मध्ये एउटा चाहिँ महत्त्वपूर्ण व्यक्तिमध्येमा प्रचण्ड पनि रहेछन्। त्यही प्रचण्डको पार्टी के भन्छ, यो सरकारले चाहिँ मार्ग प्रशस्त गर्नु पर्यो,
नैतिकताको आधारमा राजीनामा दिनु पर्यो।
अब राजीनामा दिनु। एउटा सरकार त बन्छ, अनि कुन बन्छ त फेरि त्यहाँ? फेरि प्रचण्डै बन्यो भने पनि ग्रे लिस्टवाला नै हो, देउपाई बन्यो भने पनि ग्रे लिस्टवाला नै हो, केपी ओली त छँदैछन्।
ग्रिलिसवाला हो।
योभन्दा बरु महत्त्वपूर्ण कुरा तिनटै कार्यगत रूपमा एक ठाउँमा आएर मुलुक अन्तर्राष्ट्रिय चपेटामा पर्न आँट्यो। हामी जम्मै मिलेर द्रुत मार्गबाट भन्नु पऱ्यो, चाहिएका नियम कानुनहरू पारित गर्नुपर्छ भने पनि अध्यादेशबाट भए पनि जसरी भए पनि यसलाई चाहिँ हामी परिपूर्ति गरौँ, अरू कुरामा लड्दै गरौँ भनिदिएको भए त आज हाम्रो नेवानी युरोप सेक्टरमा ओपन हुन्थ्यो। आज कति एउटै जहाजबाट कतार एयरले नै सबभन्दा ठुलो इन्कमको स्रोत चाहिँ त्यही जहाज भन्ने छ उसको। अब हाम्रो त अस्ति कहाँ एउटा ठुलो जहाज पनि हाम्रो जापानमा कि कहाँ चाहिँ चक्का पङ्चर भयो अरे, दिनको 5 करोड नेवानीले गुमाइराखेको छ भन्थे। अब दिनको 5 करोड नेवानीले गुमायो भने त 10 दिनमा त टाट पल्टिन्छ नि यो त। यस्तो कुरालाई त हामीले दिने दिएर रोकेर यो चाहिँ हुँदैन, यो राष्ट्रिय अपराध हो भन्नुपर्छ पर्दैन? अब हामी नभन्ने अनि अन्तर्राष्ट्रिय समुदाय आइपुग्छ फेरि। त्यसपछि चाहिँ ग्रे लिस्टको खतरा बढ्छ र हामीले नै यसलाई चाँडोभन्दा चाँडो चाहिँ सम्बोधन नगर्ने हो भने हामी ब्ल्याक लिस्टमा जान्छौँ। ब्ल्याक लिस्टमा गयौँ भने जुन दुष्परिणाम हामीले बिहोर्नुपर्छ त्यसपछि मात्रै नेपालीहरूले थाहा पाउँछन् कि यो के भयो भनेर। हाम्रो कर्तव्य चाहिँ के हो भनेदेखि अहिले नै झकझक्याउने, खबरदार मुलुकलाई तिमीले चाहिँ ब्ल्याक लिस्टमा लैजाला, त्यो मुलुकलाई ब्ल्याक लिस्टमा लैजाने अपराध तिमीहरूबाट भयो भने हामी तिमीहरूलाई छोड्दैनौँ। यो अहिलेदेखि धम्काउनुपर्छ यिनीहरूलाई, होइन भने यिनीहरूले ब्ल्याक लिस्ट पठाइकन छोड्छन् क्या। यिनीहरूको त यो देशलाई असफल बनाउनमा कसम खाए जस्तो लाग्छ क्या मलाई, र यिनीहरूले यो गरिराख्न हाल्छन् जस्तो चाहिँ मलाई डर लागिरहेको छ। अब हेर्दैछौँ के हुन्छ।
उपयुक्त कानुन बनायो भने यदि यो ग्रे लिस्टबाट हट्यो, यदि बनाएन भने ब्ल्याक लिस्टमा गयो।
ब्ल्याकमा जान्छ, अहिले ग्रेमा छ, त्यसपछि ब्ल्याकमा जान्छ। अनि हाम्रो पासपोर्ट पनि कमजोर हुन्छ, हाम्रो भिसा लिएर हामी कहीँ गयौँ भने पनि ब्ल्याक लिस्ट कन्ट्रीको भन्ने भयो भनेदेखि रोक्न पनि सक्ने भयो, किन हामीलाई शङ्कास्पदमा, किन हामीले चाहिँ लागु औषध बोकेर गएका हौँ कि भन्ने पर्ने भयो, सुन तस्कर हुन् कि यिनीहरू भन्ने पर्ने भयो, आतङ्ककारी हुन् कि भन्ने पर्ने भयो। ल हेर त आज
ब्ल्याक लिस्टमा पऱ्यो भने त वैदेशिक लगानी पनि आउने भएन,
गयो। त्यसपछि लगानी आयो भने पनि चर्को ब्याज हुने भयो। अब त्यसै सबै हरेकमा यसले असर पर्छ, हरेकमा।
बैंकिङ कारोबार पनि असर पर्ने भयो।
जुन लोन छ अहिले 26 खरबको, त्यो तिर्दैन कि भन्ने भयो नि त फेरि उनीहरूलाई। किनभने जस्तो भनौँ न, जो ऋण लागेको जुन टाँट पल्टेको मान्छे हुन्छ त्यसलाई कसले ऋण दिन्छ भनौँ त? त्यसलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ त मान्छेको? अर्का खाएर हेर यो गति चाँडा, अर्का खाउँछ ठाँट पल्टेर फेसबुकमा नातिलाई शुभ जन्मोत्सव दिएर हिँड्छ हरामी भन्दैन। त्यहाँ मैले देखिरहेको थिएँ यो अर्काको पैसा सापट्टि लगाएर नतिर्ने हरामी त 3 पिसको सुट लगाएर हिँडे पनि कस्तो घिन लाग्ने छि भनेर लेखिरहेको छ के। अब राष्ट्रको कुरा पनि त्यही हो नि त। अब मुलुक चाहिँ ऋणले डुबेर ढाड कुप्रिसकेको छ, मुलुकको प्रधानमन्त्री चाहिँ सेन्ट लगाएर 3 पिस लगाएर चाहिँ 5 लाखको चाहिँ सुट र 2.5 करोडको गाडी चढेर घडी लगाएर हिँड्छ भनेपछि मान्छे हाँस्दैनन्। त्यो हो यो ब्ल्याक लिस्ट र ग्रे लिस्ट भनेको चाहिँ। त्यस कारण हामी अब मलाई नै थाहा थिएन यो कुरा। अब अहिले जुन यो 6 महिनाभित्र पत्र पत्रिकाले जे समाचार सम्प्रेषण गरे त्यसपछि मैले यो कुरा बुझेँ भनेपछि त अब अहिलेका जो अर्थमन्त्री पढाइले 8 क्लास छन्, अब उनले यो ग्रे लिस्ट कहिले बुझ्लान् र ब्ल्याक लिस्टबाट बचाउन देशलाई यिनले पहल कदमी त लेलान्, मलाई चाहिँ शङ्का छ। र मलाई लाग्छ हामी ब्ल्याक लिस्टेड भएरै छोड्छौँ र यो यिनीहरूले योजनाबद्ध हामीलाई ब्ल्याक लिस्टमा लैजाने षड्यन्त्र। जस्तो आरएकै मैले कुरा गरेँ नि, 28-28वटा जहाज थिए पञ्चायतको अन्तिम दिनमा, ती 28 जहाजहरू कता गए त? केमा चाहिँ त्यो खर्च गर्छ त त्यो नेवानीले? अब आँखाको अगाडि 14वटा जहाज भएको बुद्ध एयरसँग चाहिँ कतिवटा 500 कर्मचारी छन्, एउटा पनि जहाज नभएको नेवानीसँग चाहिँ 6000 कर्मचारी छन्। किन पाल्नुपर्ने ती भतुवाहरूलाई हामीले? राष्ट्र अपराध होइन त्यो? अब यो अनुगमन कसले गर्ने? अब प्रधानमन्त्रीले अनुगमन गरौँ, उनकै कार्यकर्ताले भरिभराउ भएका मानिसहरू होलान् तिनीहरू, किन सबै ट्रेड युनियनले चलाएको छ यहाँ, न युनिभर्सिटी, न वित्तीय संस्था, न राष्ट्र ब्याङ्क, न कुनै पनि काहीँ पनि चाहिँ कार्यकर्ताभन्दा परतिर कोही पनि छैन। कार्यकर्ता ठुलो कि देश ठुलो छ? राष्ट्र ब्याङ्क ठुलो कि गभर्नर ठुलो? नेपाल राष्ट्र ठुलो कि नेवानी ठुलो कि त्यहाँ आफूलाई पठाएको कर्मचारी ठुलो? त्यति पनि विवेक गर्न नसक्ने हो भने त्यो कसरी लोकतन्त्र हुन्छ त? त्यसपछि हामी ग्रेमा पुगिराखेका छौँ। नेवानी पनि ग्रे, नेपालमा ग्रे लिस्टमा लैजाने एउटा वाहक संस्थामध्ये महत्त्वपूर्ण हुने, किन त्यसका पनि क्रय विक्रयहरू जम्मैसँग सिङ्गापुरमै डिलिङ हुन्छन्। सायद त्यसैमा काम गर्नेहरू होला, को को कति को एउटा भतुवाले पोहोर आत्महत्या गर्यो भन्ने पनि सुन्थ्यौँ। सारा कुराहरू सबै पैसाहरू उहीँ लेनदेन गरेको भयो। अब यो त अन्तर्राष्ट्रिय समुदायले देखिरहेको हुन्छ नि त। त्यसपछि यो त भ्रष्ट मुलुक रहेछ भन्ने हुन्छ, ग्रे लिस्टमा हालिदिन्छ। यहाँ नियम कानुन केही पनि छैन।
देशको साख पनि कमजोर हुने भयो यसो गर्यो भने त।
देश त सिद्धिको नि, कसले गन्ती गर्छ र? अब हाँस्छन् नि हामीले देख्ने। मलाई एउटा प्रोफेसरले 5 वर्ष अगाडि नै भनेको थियो, एउटा प्लेन चाहिँ डिले भएछ अरे, कता हो, क्वालालम्पुरमा हो कि कता हो, भइसकेपछि लाइनमा लाग्यो। लाइनमा लागेपछि त्यसमध्ये एउटा हाम्रो देश नेपालको प्रोफेसर थियो, त्यसलाई चाहिँ उसले पछाडि जा भनेर भनेछ। उसले अपमान फिल गर्यो, किन मैले पछाडि जाने भनेपछि च्याप समातेर भित्र कोठामा लगेर आधी घन्टा राखिदियो अरे, now you proceed भन्थ्यो। त्यसरी हेप्छ। पोहोर म चाहिँ यहाँ नयाँ दिल्लीबाट यता आउन लागिरहेको थिएँ, उता साउदीबाट एउटा भाइकै उमेरको युवा चाहिँ ट्रान्जिट रहेछ दिल्ली, कालो चस्मा लगाएर आइरहेको युवाहरूलाई त कालो चस्मा लगाउनु मनपर्छ, यो कालो चस्मा किन लगाएको भनेछ एयरपोर्टमा, कालो लगाउँ कि सेतो लगाउँ, किन तँलाई के फरक पऱ्यो भनिदियो उसले, लगेर हालिदिइहाल्यो भित्र, 2 घन्टा राखेर हुर्मत लिएर पठाइदियो। अब उसले डाक्टर साहब यस्तो गर्यो मलाई, कस्तो अपमान हामीले खप्नुपर्ने, हामीले ग्रे लिस्टमा पर्नुपर्ने कारण चाहिँ यो हो, किन हाम्रो इमेज ठिक छैन नि, झगडा गर्ने, हल्ला गर्ने, जहीँ तहीँ बियरको बोतलले हानाहान गर्ने। अब के भन्नु, कसलाई कसलाई भन्नु, साथीहरू रिसाउँछन् होला, कतिलाई रिसाउने बनाउनु
अनि कतिपय कलाकारहरूलाई पनि अमेरिकाले भिसा दिएन, कुन कुन देशले भिसा दिएन भन्ने कुरा सुनिन्छन्, यो कारणले पनि त हुनसक्छ डाक्टर साहब, होइन?
भने भिसा त मैलाई दिएर त दिएन नि अमेरिकाले, किनभने हाम्रो इमेज ठिक छैन कि हामी चाहिँ तिनान्ने, लुक्ने, भाग्ने, भासिने, हाम्रो पनि त आचरण ठिक छैन नि त।
हेर्नु, क्रिकेट खेलाडीलाईदेखि लिएर कलाकारलाईदेखि लिएर प्रोफेसरलाईदेखि लिएर भिसा दिँदैन भने त देशको अवस्था कस्तो छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ।
अब बस त्यो ग्रे लिस्टको लक्षण हो त्यो, किनभने नेपालको भन्ने बित्तिकै यो ठग हो, चोर हो, भाग्छ भन्ने कुरा हो, किनभने गरिब पनि त्यही राखेका छन्। अब यहाँबाट मन्त्री जान्छ उतै भासिन्छ, सचिव जान्छ उतै भासिन्छ। अब गलत गलत कागजात तयार पार्छ, ब्याङ्कको गलत कागजहरू तयार पारेर एकछिन यो यहाँ एउटा माफिया समूह नै छ अरे, भाइलाई चाहिँ एकछिन 50 लाख ब्याङ्कमा हालिदियो, अनि त्यो वापसको 1 लाख चाहिँ ब्याज लियो, अनि ब्याङ्क ब्यालेन्स देखायो, अनि ब्याङ्क ब्यालेन्स देखायो, अनि त्यो काम भइसकेपछि फेरि त्यो पैसा तुरुन्त विथड्र गरेर आफ्नो खातामा ल्यायो। यस्तो गर्ने मान्छेहरू पेसेवार नै छन् भन्ने सुनिन्छ त, यो कुरा त थाहा पाउँछन् नि त उनीहरूले। त्यस कारणले हामीले हाम्रो राष्ट्रिय चरित्र पनि बलियो बनाउनु पर्ने हुन्छ, हामी पारदर्शी हुनुपर्ने हुन्छ, हामी जवाबदेही छौँ भन्ने कुरा चाहिँ आचरणद्वारा देखाउनु पर्ने हुन्छ। त्यो भएन भने उनीहरूले हेप्छन् हामीलाई। त ग्रे भनेको यही बाटोबाट ग्रेमा पुगिने हो र त्यो ब्ल्याकमा जाने हो।
अनि यही कारणले डाक्टर साहब जुन अमेरिकाको जुन एमसिसी थियो, एमसिसीको जुन भुक्तानी जुन स्थगित भएको छ, यो कारणले पनि हुनसक्छ।
होइन, त्यो त डोनाल्ड ट्रम्पको नीति अन्तर्गत भयो होइन। हामीले उठाउनु पर्ने आवाज चाहिँ के भने हिजो चाहिँ यहाँकाले चाहिँ त्यसलाई चाहिँ संशोधन गर्ने, परिमार्जन गर्ने, व्याख्यात्मक टिप्पणी गर्ने इत्यादि हल्ला गर्थे। अमेरिकाले यसमा कमा फुल स्टप केही पनि हेरफेर हुँदैन भनेर इम्पोज गर्यो। अब अहिले त एकलौटी रूपमा त उसले स्थगन गर्यो त। अनि फेरि यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले कस्तो हो भन्ने प्रश्न। अब जुन कुरा मैले भने यो उठाउनको लागि त ल्याकत चाहियो नि त, हाम्रा शासकहरूसँग त्यो ल्याकत छैन, किनभने उनीहरू स्वार्थबाट अभिप्रेरित छन्, पहिल्यै कमिसन खाएका छन् होला मेरो विचारमा कतिले त। र यति पैसा चाहिँ एमसिसीको नाममा खर्च भइसक्यो, त्यो चाहिँ अब राष्ट्रले कहिले पनि असुल उपर गर्नै सक्दैन, ग्रे लिस्टमा पर्ने अर्को कारण यो पनि बन्छ।
त्यस कारण एमसिसी हाम्रो लागि उपयुक्त हो कि होइन, त्यसले राष्ट्रलाई कतिको नाफा घाटा हुन्छ भन्ने कुरा देख्न सक्नु पर्यो। त्यसको लागि राइट म्यान राइट प्लेस हुनु पर्यो। मैले भनेको कारण के हो र, यो देख्न सक्ने व्यक्ति त्यहाँ अर्थमन्त्री हुनु पर्यो नि त। अब कहिले पनि विषयगत अर्थमन्त्री हुँदैन हामी कहाँ। रामशरण महतलाई छोडेर मलाई लाग्छ विषयगत अर्थमन्त्री नेपालमा बहुदलकालमा भएकै छैन। कि चाहिँ राजैका पालामा इन्जिनियरलाई लगेर उनीहरू अर्थमन्त्री बनाउँथे। अहिलेको त अघि हामीले भनिहाल्यौँ, कतिचोटि भन्ने साथीहरू यसैले बुम बुम छन् त्यसै पनि। अब शेरबहादुरले पनि चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ अर्थमन्त्री बनाएको थिए। सबैलाई थाहा छ किन उनलाई अर्थमन्त्री बनाइयो, उनै हो, त्यो हस्ताक्षर गर्ने उनै हो।
एमसिसीमा हस्ताक्षर गर्ने उहाँ नै हुनुहुन्छ मन्त्री।
र उनलाई किन बनायो भन्ने कुरा पनि जम्मैलाई थाहा छ, उनको ल्याकत के हो भन्ने कुरा पनि जम्मैलाई थाहा छ।
मलाई थाहा छ।
अनि अन्तर्राष्ट्रिय समुदायलाई त यो ग्यारेन्टी थाहा छ, अनि ब्ल्याक लिस्टमा परिँदैन त। त्यस कारण मैले जोड दिएर भनेको छु, तिनवटा मन्त्रालय विषयगत हुनुपर्छ, शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय।
परराष्ट्र मन्त्री।
यो तिनवटामा कम्प्रोमाइज गर्न सकिँदैन। अब उनीहरूले लगातार यो तिनटै कुरामा उपेक्षा गरे। कोही पनि पढे लेखेको मान्छे चाहिँ शिक्षा मन्त्री हुनै नचाहने, उनीहरूले लगेर चाहिँ के एकजना यादव, रेणु यादवलाई लगेर अर्थमन्त्री शिक्षा मन्त्री बनाइदिन्छन्। अब अहिले पनि एकजना बच्चीलाई लगेर उनीहरूले शिक्षा मन्त्री बनाइदिएका छन्। शिक्षाविदलाई पो लगेर शिक्षा मन्त्री, कस्तो शिक्षा त हामीलाई अहिले? अब ऊ देख्यो न अहिले, अब उडिसाको एउटै युनिभर्सिटीमा पनि 1200 नेपालीहरू पढ्दा रहेछन्।
इन्डियामा मात्रै।
एउटा इन्डिया मात्रै होइन, एउटा युनिभर्सिटीमा भनेपछि इन्डियाभरि कति नेपाली पढ्दा हुन्छ? किनभने यहाँका विश्वविद्यालयहरू पढ्न लायक छैनन् भन्ने बच्चाहरूले त्यसरी फिल गरे। किन यहाँ एक त प्राविधिक शिक्षा हुँदैन, अर्को त सेसन समयमा कम्प्लिट हुँदैन, हडताल बन्दभन्दा प्रति त्यहाँ हुँदै, किनभने विश्वविद्यालय भन्दा राजनीति गर्ने अखडा हो, हुँदै हुँदैन नि त।
4 वर्षको ब्याज पास गर्न 6 वर्ष लाग्छ।
अनि किन बस्छ त ऊ यहाँ? उसको त अझ भनौँ न त्यस्तो भयो भनेदेखि त मानिलियो उसले सेकेन्ड लेफ्टिनेन्टमा लड्नु पर्ने थियो भने त 4 को 6 लाग्यो भने त उसले त सेकेन्ड लेफ्टिनेन्ट फेसै गरेर उमेर गइहाल्यो नि त। उसले 22 वर्षभित्रमा त्यो गरिसक्नु परेको हुन्छ, 24 वर्षमा पनि उसले चाहिँ त्यो डिग्री लिएन भनेदेखि ऊ त सेकेन्ड लेफ्टिनेन्टबाट वञ्चित भयो। हुँदै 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 माथि लोसेसम्म पनि यिनै कुराहरू हुने भए कतिचोटि फेल हुने हो, कतिचोटि पास, केही पनि थाहा छैन नि त। अब मेडिकलमा झन् के हुने हो, उसको टार्गेट कहाँबाट के थियो होला, त्यो केही पनि मिट नहुने भएपछि त अनि अनास्था बढेको बढै जान्छ। अनि त्यसपछि त राष्ट्र नै बदनाम हुन्छ। अब अहिले भन्नु त्यो केयु कति राम्रो थियो राजनीतिक कारण, अहिले एउटा भिसी नियुक्त गर्न त 4 महिना भइसक्यो, एउटा भिसीसम्म उनीहरू नियुक्त गर्न सक्दैन। किन? यसलाई नियुक्त गर्नु भनेर माथिबाट आर्जुले एउटाको नाम दिइदिएको हुन्छ, एउटा चाहिँ एउटा त्यो भुक्याचा एउटा सर्च कमिटी भन्ने बनाएको हुन्छ, यसलाई बनाउनु भने हुन्छ। उहाँ परीक्षाको बहाना गरेका हुन्छन्, अनि परीक्षालाई उसले मिटै गर्दैन, तर उसैलाई बनाउनु भनेर माथिबाट इम्पोज गरिदिएको हुन्छ। अन्त नियुक्ति नै गर्न सक्दैन, अनि सबै बदनाम हुने भए अन्तर्राष्ट्रियले त्यो सब देखिरहेको हुन्छ। त्यसपछि हाम्रो चाहिँ उनीहरूलाई हामीलाई हेर्ने उनीहरूको दृष्टिकोण खस्किँदै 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 अनि हामी ब्ल्याक लिस्टमा पुग्छौँ। यसरी बिग्रिन्छ राष्ट्रको छवि।
हस् डाक्टर साहब, यहाँलाई सबैको लागि स्वागत, धन्यवाद।
ल हस्, धन्यवाद।